नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संसदलाई प्रभावकारी बनाउन प्रमुख चार दल सहमत, विधेयकहरू छिटो छरितो तरिकाले कानुन निर्माणको तहमा पुर्याइने।
पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल।
बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालन गर्ने तयारी भइरहेको प्रधानमन्त्री ओलीको भनाई। ऊर्जा बिक्रीको चिन्ता नगर्न आह्वान। राष्ट्रपति पौडेलद्वारा निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्गको निरीक्षण, भइरहेका काम कारबाही र प्रगतिबारे लिए जानकारी। र खो खो विश्वकपको पुरुषतर्फ सेमिफाइनल प्रवेशका लागि आज नेपाल बङ्गलादेशसँग भिड्दै, महिला टोलीले साँझ इरानसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं दलहरूको निष्कर्ष सम्बन्धी प्रसंगबाट। संसदका प्रमुख चार दलका प्रमुख सचेतकहरूको बैठकले संसदलाई प्रभावकारी बनाउनका लागि सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको छ। आज सिंहदरबारमा भएको प्रमुख सचेतकहरूको बैठकमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढंगबाट कानुन निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल भएको हो। सरकारले संसदमा ल्याएका विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जाने सहमति बैठकमा भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए।
लामो समयसम्म सरकारले संसदमा विधेयक दिने, लामो समयसम्म सरकार संसदले चाहिँ त्यसलाई काम निर्माणको तहमा नपुर्याउने, वर्षौँ होल्ड भएर बस्ने, यसलाई पनि हामी कसरी अगाडि बढाउन सक्छौँ? आगामी दिनमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरूलाई छिटो छरितो ढङ्गबाट काम निर्माणको तहमा पुर्याउन हामी सांसदहरूले वा हामी संसदीय दलहरूले संसदमा कुन प्रकारले भूमिका खेल्ने हो, यसमा नियमहरूलाई अझ व्यवस्थित गरेर समय सीमा निर्धारण गरेर जानुपर्छ भने त्यो पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ।
बैठकमा कानुन निर्माणको सवालमा संसद अब्बल छ भनी प्रमाणित गर्नका लागि आवश्यक छलफल र सहकार्य गर्दै अघि बढ्ने विषयमा समेत छलफल भएको बताइएको छ। बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सहभागी थिए। प्रतिपक्षमा रहेका दलहरूको संयुक्त बैठक आज बस्दैछ। प्रतिपक्षी दल नेताको कार्यालय संसद भवन नयाँ बानेश्वरमा केही बेरमा बैठक बोलाइएको छ। त्यसपछि 3 बजे लोत्से हलमा संयुक्त पत्रकार सम्मेलन हुनेछ। बुधबार बसेको प्रतिपक्ष दलहरूको बैठकले संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने निष्कर्ष निकालेको थियो। बैठकमा सरकारको हालसम्मको अवधिको समीक्षा गरिने समेत बताइएको छ। बुधबार छलफलमा जुटेका विपक्षी दलहरू आज पुनः छलफलमा बस्न लागेका हुन्। संसदको हिउँदे अधिवेशन बोलाउनको साटो सरकारले अध्यादेश मार्फत गम्भीर प्रकृतिका कानुन ल्याएको भन्दै प्रतिपक्षी दल विरोधमा छन्। सरकारले संविधानको मर्म र भावनामा प्रहार गर्ने काम गरिरहेको उनीहरूको निष्कर्ष छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले हालै सिफारिस गरेका 5वटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजनाको निरीक्षण गरेका छन्। आज मकवानपुर पुगेर उनले निरीक्षणका क्रममा भइरहेका काम कारबाही र प्रगतिबारे जानकारी लिएका हुन्। सो क्रममा राष्ट्रपति पौडेलले निर्माणाधीन सुरुङ पुल र सडकको अवलोकन गर्नुका साथै आयोजना सम्पन्न गर्न भइरहेका प्रयास र प्रयत्नबारे जानकारी समेत लिएका थिए। मुलुकका राष्ट्रिय गौरवका आयोजनामध्ये सबैभन्दा प्राथमिकतामा रहेको सो आयोजना नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। निरीक्षणपछि राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समयावधिभित्र पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन दिए। काठमाडौँ ललितपुर मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुतमार्ग निर्माणपछि मुलुकको विकास र समृद्धिमा ठूलो योगदान पुग्ने अपेक्षा राखिएको छ।
प्रधानमन्त्री केपी ओलीले स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योग स्थापना हुने क्रम रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघको रजत जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उनले बन्द भएका उद्योगलाई पनि नयाँ ढाँचामा सञ्चालनको तयारी भएकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले ऊर्जाले खपतका ठाउँ आफै बनाउने भएकाले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताए। सरकारले आगामी 11 वर्षभित्र 28,500 मेगावाट बिजुली उत्पादनको मार्गचित्र तयार गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिएको बताए। राजनीतिक सन्दर्भमा बोल्दै प्रधानमन्त्री ओलीले सरकारले जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानूनमा संशोधनका लागि अध्यादेश ल्याएको बताए। आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने उनको भनाइ छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले काम गर्नकै लागि कानून बनाएको बताए। उनले काम गर्नका लागि कानून तयार पारिएकाले यसमा कसैले पनि रोइकराई गर्न आवश्यक नरहेको स्पष्ट पारेका हुन्। जलविद्युतमा लगानी गर्न डराउनु पर्ने अवस्था नरहेको समेत उनले स्पष्ट पारे। बजार सुनिश्चित रहेकाले ढुक्कले लगानी गर्न समेत आग्रह गरे। आन्तरिक खपतलाई पहिलो प्राथमिकता दिने उनले दावी गरेका छन्। बाँकी रहेको मात्रै बिजुली बेच्ने उनले बताए। इपानका अध्यक्ष गणेश कार्कीले आइपिओ निष्कासनको अनुमति नपाउँदा जलविद्युत आयोजना समस्यामा परेको बताएका छन्। आइपिओ निष्कासनको अनुमतिका लागि प्रधानमन्त्रीलाई निर्देशन दिन अध्यक्ष कार्कीले आग्रह गरेका हुन्। जलविद्युतमा कम्तीमा 20% लगानी थप हुनुपर्ने आवश्यकता रहेको उनले स्पष्ट पारे। उनका अनुसार नेपालको कुल विद्युत उत्पादन क्षमता 3500 मेगावाट पुग्दा निजी क्षेत्रबाट मात्रै 25 वर्षको अवधिमा 2740 मेगावाट विद्युत उत्पादन भइसकेको छ। गृह मन्त्रालयले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउन सक्रियता बढाएको छ। सो क्रममा सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारको नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषद पठाइएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले जनाएको छ। 5 जना पूर्व प्रशासक र आपराधिक गतिविधिबाट एक भारतीले नेपालमा खरिद गरेको घर जग्गा जफतका लागि प्रस्ताव पठाइएको मन्त्रालयले जनाएको छ। सम्पत्ति जफत सम्बन्धी विभिन्न अदालतबाट 3500 फैसला भएका छन्। तीमध्ये 2 अर्ब रुपैयाँ बराबरको सम्पत्ति जफतको तयारीमा मन्त्रालय रहेको हो। पहिलो चरणमा 5 पूर्व प्रशासकको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफतको प्रक्रिया अघि बढाइएको मन्त्रालयको भनाइ छ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका अनुसार पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामायात्रा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेको घर जग्गा जफत गर्ने प्रक्रिया मन्त्री परिषदमा पुगेको छ। विगतमा आपराधिक गतिविधिमा संलग्न भारतको असम राज्यका निरञ्जन होजाईले नेपाली महिलाको नाममा काठमाडौँमा राखेको जग्गा र घर जफतका लागि गृह मन्त्रालयले प्रक्रिया अघि बढाएको हो। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीले संवैधानिक निकायका 52 पदाधिकारी नियुक्ति विवाद सर्वोच्च अदालतले पालेर राखेको टिप्पणी गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले गरेको छलफलमा आयोगका सदस्य मिहिर ठाकुरले आफूहरूले नियुक्ति पाएको 4 वर्ष भए पनि अदालतबाट समयमा निर्णय नहुँदा अन्यल भएको बताएका हुन्। नियुक्ति हुँदादेखि नै विवादमा परेको भन्दै उनले अदालतले कस्तो मुद्दालाई प्राथमिकता दिने हो भन्दै प्रश्न समेत गरे। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीले नै आफूहरूसहित संवैधानिक निकायमा 52 पदाधिकारीको मुद्दा सर्वोच्च अदालतले पालेर राखेको टिप्पणी रहेको गम्भीर रहेको बैठकमा समिति सदस्यहरूले पनि बताए। एमालेका मुख्य सचेतक महेश बर्तौलाले समयमै मुद्दा नटुङ्गिएको विषयमा सम्बन्धित निकाय जिम्मेवार हुनुपर्ने भन्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको ध्यान आकर्षण गराए। राप्रपाका सांसद बोमबहादुर प्रधानले समयमै मुद्दा नटुङ्ग्याउनु नियत बस जोडिएको बताए। कंग्रेसकी सचेतक सुशीला थिङले पनि 52 संवैधानिक पदाधिकारी नियुक्ति विवादको विषय अदालतमा लम्बिएर रहनु उचित नरहेको बताएकी हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा रूपन्देहीमा आज गर्ने भनिएको मुद्दा दर्ता प्राविधिक कारणले रोकिएको छ। अन्तिम तयारी भए पनि केही प्राविधिक कारणले आज मुद्दा दर्ता नहुने जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले जनाएको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा सरकारी वकिलको कार्यालयले लामिछाने लगायत विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गरेको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड भन्दा मध्ये 76 करोड 18 लाख रुपैयाँभन्दा बढी रकम अपचलन भएको आरोप छ, जसमध्ये 14 करोड रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको बताइन्छ। देशभित्रै सुविधा सम्पन्न विश्वविद्यालय र शैक्षिक संस्थानहरू सञ्चालनमा रहेको भए पनि विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीको संख्या उस्तै रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार चालु आर्थिक वर्षको 5 महिनामा नेपाली विद्यार्थीले विदेशी शैक्षिक कार्यक्रमका लागि मात्रै 47 अर्ब 34 करोड बराबरको खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार भ्रमण व्यय 12.2% वृद्धि भई 85 अर्ब 1 करोड पुगेको छ। त्यसमध्ये शिक्षातर्फको व्यय 47 अर्ब 41 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा भ्रमण व्यय 75 अर्ब 73 करोड रहेको थियो। गत मङ्सिर मसान्तसम्ममा खुद सेवा आय 40 अर्ब 71 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा खुद सेवा आय 26 अर्ब 55 करोडले घाटामा रहेको थियो। सेवा खाता अन्तर्गत समीक्षा अवधिमा भ्रमण आय 3.1% वृद्धि भई 35 अर्ब 19 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 34 अर्ब 12 करोड रहेको थियो। नेकपा एमालेबाट निष्कासित भएका नेता डाक्टर भीम रावलले आफ्नो पार्टीको नाम टुङ्ग्याएका छन्। उनले सामाजिक सञ्जाल मार्फत पार्टीको नाम र अवधारणा पत्र सार्वजनिक गरेका हुन्। सार्वजनिक अवधारणा पत्र अनुसार पूर्व उपप्रधानमन्त्री समेत रहेका रावलको पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल रहने भएको छ। सार्वजनिक भएको अवधारणा पत्र अनुसार वडा, पालिका, प्रदेशदेखि केन्द्र स्तरसम्म संगठन निर्माण गरिनेछ। जुन तहको भेला हुन्छ त्यही तहको समिति बन्ने र समितिमा 15 देखि 25 सदस्य रहने जानकारी उनले दिएका छन्। आफूले बनाउन लागेको पार्टी गैर कम्युनिस्ट हुने रावलले बताएका छन्। एमाले पूर्व उपाध्यक्ष रावललाई गत पुस 10 गते पार्टीबाट निष्कासन गरेपछि नयाँ दल गठन प्रक्रिया अघि बढेको हो। म्याग्दीको रत्ने चौरमा यति बेला तोरी फुलेर पहेँलपुर भएको छ। कठ्याङ्ग्रिने माघको चिसो मौसममा बारीभरि फुलेको तोरीले केही वर्षदेखि पर्यटकलाई समेत लोभ्याउँदै आएको छ।
म्याग्दीको रत्ने चौरमा चिसो छल्न र थकान मेटाउन अचेल आन्तरिक पर्यटकहरूको चहलपहल बढेको छ। 4 वर्षदेखि रत्ने चौरमा लगाएको तोरी सामाजिक सञ्जाल मार्फत भाइरल भएपछि आन्तरिक पर्यटक पुगेर मनोरञ्जन लिइरहेका छन्। यतिबेला देशभरका खेतबारीमा किसानले लगाएको तोरी पहेँलो फुलिरहेको भए पनि म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 1 रत्ने चौरमा फुलेको पहेँलो तोरीबारी एकपटक नपुग्ने आन्तरिक पर्यटक कमै भेटिन्छन्।
पहिला त यो स्थानीय पत्र पत्रिका र चाहिँ सोसल मिडियामा प्रचार प्रसार हुँदै गर्दा ठिकठिकै पर्यटकहरूको आगमन थियो भने पछिल्लो समयमा यो राष्ट्रिय स्तरको पत्रिकाबाट पनि यो ठाउँको प्रचार प्रसार भइसके पछाडि अहिले अत्याधिक मात्रामा भाइरल रत्ने चौरमा।
तोरीबारीले गर्दाखेरि यहाँको सिँचाइ यो माटोले गर्दा पर्यटकहरू आउने राम्रो भइराखेको छ, एकदम राम्रो चलेको छ। धेरै शनिबार त अझ धेरै हुन्छ।
रत्नेचौरवासीको मुख्य खेती तोरी भएको तोरीको तेल उत्पादन मात्र नगरी 3-4 वर्ष यतादेखि तोरीबारी भाइरल बनाउन सञ्चार माध्यम र सामाजिक सञ्जालले पनि सहयोग गरेको स्थानीयको भनाइ छ। यहाँ पुग्दा छुट्टै आनन्द आउने आन्तरिक पर्यटकको भनाइ छ।
आउने गर्थ्यो तर आउने आउने भन्दा भन्दा म चाहिँ कहिले आउनु पाएन। अहिले चाहिँ बस्नु चाहिँ पोखरा हो, तर यहाँ चाहिँ अहिले सङ्क्रान्तिमा बेनी आएको बेला यहाँ मौका पारेर यहाँ आएँ।
यो तोरीको एउटा विशेषताले गर्दाखेरि थुप्रै यहाँका चाहिँ बाहिरी तथा आन्तरिक पर्यटकहरूको अत्यन्तै भिडभाड यहाँको यो दृश्य लिनको लागि लोभ र मनमोहक भएको कुराहरू हामीलाई सबैलाई जानकारी छ।
समथल भूमि बीचमा पहेँलो गरी फुलेको तोरीले सबैको मन लोभ्याएपछि यहाँ आएर फोटो खिच्ने, टिकटक बनाउनका लागि आउने आन्तरिक पर्यटक मगर ड्रेस लगाएर रमाइलो गर्ने गरेका छन्।
रत्नेचौरको तोरीबारीमा बिदाको दिन र शनिबार झण्डै 200 जना पर्यटक पुग्ने गरेका छन्। तोरी फुलेको कारण कालोपत्रे गरेको चिल्लो सडक समेत भाइरल रोड बनेको छ। रत्नेचौरबाट संसारको सातौं अग्लो 8167 मिटर उचाइको चुचुरो धौलागिरी हिमाल देखिन्छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संसदलाई प्रभावकारी बनाउन प्रमुख चार दल सहमत, विधेयकहरू छिटो छरितो तरिकाले कानून निर्माणको तहमा पुर्याइने।
बाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल।
बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालन गर्ने तयारी भइरहेको प्रधानमन्त्री ओलीको भनाई। ऊर्जा बिक्रीको चिन्ता नगर्न आह्वान। राष्ट्रपति पौडेलद्वारा निर्माणाधीन काठमाडौँ तराई द्रुतमार्गको निरीक्षण, भइरहेका काम कारबाही र प्रगतिबारे लिए जानकारी। र खोखो विश्वकपको पुरुषतर्फ सेमिफाइनल प्रवेशका लागि आज नेपाल बङ्गलादेशसँग भिड्दै महिला टोलीले साँझ इरानसँग खेल्ने। अब बाँकी खबर। सङ्खुवा सभाको सभापोखरी गाउँपालिका 6 स्थित बाह्रविसे बजारमा बुधबार दिउँसो भएको भीषण आगलागीबाट 2 करोड रुपैयाँभन्दा बढीको क्षति भएको छ। आगलागीले 5वटा घर पूर्ण रूपमा नष्ट हुँदा 17 जना स्थानीय विस्थापित भएका छन्। रामबहादुर राईको घरबाट सुरु भएको आगो करिब 2 घण्टाको प्रयासपछि नेपाली सेना, प्रहरी र स्थानीय बासिन्दाले नियन्त्रणमा लिएका थिए। ढुङ्गा माटोले बनेका 5 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। घटनापछि सभापोखरी गाउँपालिकाले प्रभावित परिवारलाई तत्काल राहत स्वरूप ओढ्ने ओछ्याउने, भान्साका सामग्री र खाद्यान्न वितरण गरेको छ। अग्निपीडितहरूले आफन्त र छिमेकीको शरण लिएका छन्। जिल्ला विपद व्यवस्थापन समितिको टोलीले बिहिबार पीडितसँगको भेट गरी नगद सहायता हस्तान्तरण गरेको छ। 4 परिवारलाई 15,000 5 भन्दा बढी सदस्य भएका एक परिवारलाई 20,000 रुपैयाँ प्रदान गरिएको हो। नेपाल रेडक्रस सोसाइटीले त्रिपाल, कम्बल र भाँडाकुँडाका सामग्री उपलब्ध गराएको छ। अलैँची व्यवसाय सङ्घले 55,000 र वितरक सङ्घले 60,500 रुपैयाँ सहयोग गरेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिकामा रहेको 5 माने पर्यटकीय सम्भावना बोकेर पनि उझेलमा परेको छ। पञ्चबुद्धसँग सम्बन्धित 5 मानेको पूर्वतिर र तारकेश्वर महादेव मन्दिरको दक्षिणपट्टि शिवपुरीको काखमा पर्ने सो स्थान ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। 5 मानेलाई पञ्चबुद्धको पवित्र भूमि समेत मानिन्छ। कुनै बेला प्रमुख व्यापारिक मार्ग बनेको सो स्थानले अहिले अलपत्र जस्तै छ। ऐतिहासिक स्थलको प्रचार प्रसार गर्न सकेको भए तारकेश्वरमा पर्यटन क्षेत्रको विकास हुने मात्र होइन, यस क्षेत्र पर्यटकका लागि मुख्य गन्तव्यका रूपमा विकास हुने स्थानीय बताउँछन्। तारकेश्वर नगरपालिका 3 ऐतिहासिक 5 माने भन्ज्याङको नजिक भुवनेश्वरी मन्दिर समेत रहेको छ। म्याग्दीका पुन मगर समुदायको मौलिक संस्कृतिको रूपमा रहेको पुर्ख्यौली नाचलाई संरक्षण र पुस्तान्तरण गर्न बेनीमा पुर्ख्यौली नाच प्रतिस्पर्धा गराइएको छ। बेनीमा म्याग्दी उद्योग वाणिज्य सङ्घले गरेको 8औं म्याग्दी महोत्सव एवं माघे सङ्क्रान्ति मेलाको अवसरमा नेपाल मगर सङ्घको सह आयोजनामा पुर्ख्यौली नाच प्रतियोगिता गरिएको हो। पुर्ख्यौली नाचलाई अन्तरपुस्ता हस्तान्तरण गरेर संरक्षण गर्न महोत्सवमा आयोजित पुर्ख्यौली प्रतियोगिताले सहयोग पुग्ने विश्वास गरिएको छ।
पुर्ख्यौलीको नाच नृत्यहरू चाहिँ के हुन्छ भने आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो पारा भयो भने जरा टुप्पा चाहिँ एउटै हुन्छ। त्यसले गर्दाखेरि सबैमा चाहिँ धेरै खुसी लागेको छ।
सम्भवतः त यो संस्कार संस्कृति एउटा हाम्रो पुर्खाहरूले मान्दै आएको र यसलाई पनि थप चाहिँ युवाहरूले नै चाहिँ एउटा प्रोत्साहन दिनुपर्छ भन्ने खालको एउटा चाहिँ जुन खालको यो म्याग्दी उद्योग वाणिज्य ब्याङ्कले चाहिँ हामीलाई सहयोगमा चाहिँ एउटा एक दिनभरिको अवधि चाहिँ राखेको छ। हामी चाहिँ आयोजकप्रति धेरै आभारी छौँ र हामी अहिलेसम्म 8 टिमको नामदर्ता छ। र।
महोत्सवमा मौलिक कला र संस्कृतिको संरक्षणका लागि पुर्ख्यौली भवन, रत्यौली लोकदोहोरी लगायतका प्रतियोगितालाई प्राथमिकता दिइएको हो।
लोकदोहोरी प्रतियोगिता हाम्रो प्रतियोगिता रूपमा भइरहेको छ र आज नै तपाईँको नेपाल मगर सङ्घका साथीहरूको यो पुर्ख्यौली नृत्य प्रतियोगिताहरू हामीहरूले हेऱ्यौँ। विगतमा तपाईँको 4 टिम हुन धौधौ हुने टिम अहिले 8 टिमका रूपमा रूपान्तरण भएको छ। यसले पनि यो मौलिक कला र संस्कृतिको जगेर्ना गरेको छ भन्ने हामीलाई लागिरहेको छ।
विभिन्न 8 समूहले सहभागिता जनाएको पुर्ख्यौली प्रतियोगितामा धौलागिरी गाउँपालिका 3 मुना पुर्ख्यौली समूह प्रथम र अन्नपूर्ण गाउँपालिका 8 को काफल डाँडा पुर्ख्यौली समूह द्वितीय हुन सफल भएका छन्। पुर्ख्यौली नाच पुन मगर समुदायको मौलिक संस्कृतिको रूपमा चिनिन्छ। पुर्ख्यौली नाचमा अहिले बालबालिका, युवा युवती, प्रौढदेखि वृद्ध वृद्धासम्मका 4 पुस्ता सहभागी हुने गर्छन्। ठाउँ र परम्परा अनुसार पुर्ख्यौली नाचको शैली र भाका समेत फरक फरक हुने गर्छ। भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सतीघाट दिङला करिब 2 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। कोशी प्रदेश सरकारको बजेटमा पूर्वाधार विकास कार्यालय अन्तर्गत 2 किलोमिटर सडक कालोपत्रे भएको हो।
भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सतीघाट दिङला करिब 2 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको छ। यो आर्थिक वर्षमा 2 करोड 20 लाख लागतमा 1200 मिटर सडक कालोपत्र सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। दुई आर्थिक वर्षमा 2 किलोमिटर सडक निर्माण सम्पन्न भएको कार्यालयको भनाइ छ।
यो प्रदेश सरकारले अब अहिलेसम्म 3-4 वर्षदेखि चाहिँ क्रमागत रूपमा चाहिँ यसमा बजेट राखिरहेका छन्। यो आर्थिक वर्षमा पनि कार्यक्रम अहिले बजेट छन्, त्यही अन्तर्गत पनि यो सञ्चालन भएको छ। र यो अहिले तलबाट चाहिँ लगभग 2 किलोमिटर जति चाहिँ पिच चाहिँ सम्पन्न भएका छन्।
उत्तरी क्षेत्रको लागि निकै महत्त्वपूर्ण सडक भए पनि राज्यबाट कम मात्र बजेट विनियोजन हुँदा थोरै थोरै मात्र सडक कालोपत्र गर्नुपर्ने अवस्था रहेको छ। यहाँ प्रिमिक्स प्रविधिबाट सडक कालोपत्र गरिएको हो। सडक तोकिएको मापदण्ड अनुसार गुणस्तरीय ढङ्गले निर्माण सम्पन्न भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। सडकमा लगाएको सामग्रीको ल्याब परीक्षण गरेर मात्र प्रयोगमा ल्याइएको जनाइएको छ।
लगातार आफै बसेर क्वालिटी कन्ट्रोल, यो के भन्छ, बिटुमिनदेखि लिएर सबै कामको आफै अनुगमन गरेर क्वालिटीमा कुनै किसिमको कमी कमजोरी भएको छैन।
सडक निर्माणको जिम्मा महापोखरिया भीम जेवीले लिएको थियो। 2080 चैत्र महिनाबाट सुरु भएको सडक निर्माणको करिब 11 महिनामा सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। अरुणमा नदीमा पुल नहुँदा धेरै समस्यालाई झेल्दै पनि समयमा काम सम्पन्न गराउन सफल भएको कम्पनीको भनाइ छ।
अब समयमा काम अब हामीले द्रुत गतिमा काम अगाडि बढायौँ, तर यहाँ चुनौतीहरू धेरै थियो। त्यो चुनौतीहरू सामना गरेँ। अब जस्तो पारीबाट सामान ल्याउनलाई यो फेरीमा तार्न बहुत समस्या हुने, जटिल हुने, अनि त्यसले विभिन्न समस्याहरू पार गर्दै काम चाहिँ मेरो यो अहिले चाहिँ अब फाइनल चरण अन्तिमै भनौँ न, अन्तिम भइसके।
यो प्रदेश सरकारको बजेटमा सडक कालोपत्र भएपछि आवत जावतमा सहजता भएको र अरुण नदीमा पक्की पुल निर्माण ध्यान दिनुपर्ने जनप्रतिनिधिको भनाइ छ। सतीघाटमा पुल नहुँदा समस्या रहेको स्थानीय पनि बताउँछन्।
बाटोमा गाडी फसेको फसे फसेको फसे गर्ने, अनि जहाँ फस्यो त्यहाँ अब बिग्रिने कि अब त्यहीँ अब बिसाउनु पर्ने, अनि भोलिपल्ट त्यहाँबाट जानुपर्ने, अनि अब गाडी कुद्दा कुद्दै अब त्यहाँ घोट्दा घोट्दै पेट्रोल के अरे डिजेल सकिएर फेरि डिजेल ल्याएर लाउनु पर्ने, त्यस्तो समस्या हुन्थ्यो पहिला भने अहिले त्यो समस्याबाट चाहिँ धेरै नै वञ्चित भएको छ।
कोही ती मरिमराउ झुन्डेका मरेका मान्छेहरूलाईदेखि लिएर बिमारी हुँदा अनि अब बिहे कार्य हुँदादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ यहाँ असर परिरहेको छ। यो हुनुपर्ने थियो, धेरै के अरे मानिस जनमानिसको इच्छा हुन्छ।
यो सडक खण्डको कुल लम्बाइ 12 किलोमिटर रहेको छ। यो सडक हुँदै अरुण नदी पार तर्न फेरि सञ्चालन गरिए पनि वर्षमा 5-6 महिना मात्र चल्ने गर्दछ। बर्सात सुरुवातसँगै फेरि बन्द हुने भएकाले समस्या भोग्नुपर्ने स्थानीयको भनाइ छ। यहाँको समस्याको स्थानीय समाधानको पक्की पुल निर्माणको लागि राज्यले ध्यान दिनुपर्ने स्थानीयवासीको माग छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। बागलुङमा ठेकेदारले काम गरे पनि भुक्तानी नपाएपछि अलपत्र परेको सडक सरकारले बजेट विनियोजन गरेपछि धमाधम काम सुरु हुन थालेको छ। बागलुङको एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक आयोजना कालोपत्रे हुन थालेपछि स्थानीयमा खुसी छाएको छ।
बागलुङमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एकसाथ उद्घाटन गरेको एक निर्वाचन क्षेत्र एक सडक आयोजना बजेट अभावका कारण अलपत्र परेको सडक पुनः बजेट सुनिश्चित भएपछि काम सुरु भएको छ। सदरमुकामको पुरानो अदालत चौपारीदेखि वडा नम्बर 8 सिगाना जोड्ने 10 किलोमिटर सडक खण्ड धमाधम कालोपत्रेको काम अघि बढेको हो। झन्डै 29 करोडको ठेक्का सम्झौता भएको यो सडकमा अहिलेसम्म 68% काम भइसकेको, बीचमा एक वर्ष काम रोकिएको, कामको भुक्तानी 58% मात्र भएको छ।
29 करोड मध्येबाट पनि हामीहरूले यो कम्पनीले काम गरेको अहिलेसम्म लगभग लगभग तपाईँको 68% काम गरिसकेको छ र बिचमा एक वर्ष ग्याप भएर पनि 68% काम गर्दा पनि उसले जम्मा अहिले 58%को पैसा माग्दा पनि उसले भुक्तानी पाएको छैन।
ढिलै भए पनि सडकको स्तरोन्नति अघि बढेकोमा स्थानीयमा खुसी छाएको छ। सडक कालो पत्रे भए पनि स्थानीय उत्पादन बजार लैजान र दैनिक उपभोग्य सामग्री भित्राउन सहज हुने अपेक्षा उनीहरूको छ।
अहिले पहिला बाटो धेरै खराब थियो, अब यहाँ बोक्से गइरहेको भन्दा बित्तिकै अलिकता गाह्रो हो पऱ्यो। तर अहिले अब यति राम्रो बनाएको छन् कि अब कालोपत्र हुँदैछ, अब त धेरै सुविधाहरू राम्रो होला भन्ने एउटा चाहिँ आशा छ।
धुवाँ धुलोबाट पनि मुक्त हुने स्थिति भयो। अब यता जग्गाको जुन भाउ पनि वृद्धि हुने स्थिति देखियो र हामी सर जानको लागि पनि यातायातबाट सर हामी जान पनि सहज भयो। बुढाबुढीहरूलाई सबैलाई हिँड्न पनि सहज भएको महसुस भएको छ।
बागलुङको अदालत चौपारीदेखि सिगाना, चापाखर्क, गाजादह, बरेङ हुँदै शान्तिपुर जाने सडकसहित 4 ठूला पूर्वाधारका योजनामा अघिल्लो वर्षको भुक्तानी नहुँदा झण्डै एक वर्ष काम रोकिन पुगेको थियो। सडक निर्माणका लागि 29 करोड 35 लाखमा ठेक्का सम्झौता भएको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। पुँजी बजारमा साना तथा मझौला कम्पनीको पनि सहज प्रवेश हुने भएको छ। पुँजी बजारमा साना तथा मझौला लगानीकर्ताका लागि बनाइएको एसएमई प्लेटफर्मको कार्यान्वयनको पाटो अगाडि बढेसँगै यस्तो सहजता भएको हो। एसएमई प्लेटफर्मको नियमावली बिहिबारदेखि लागू भएपछि साना तथा मझौला सङ्गठित संस्था एसएमईले प्लेटफर्म बनाएर आइपिओ जारी गर्न पाउने व्यवस्था लागू भएको हो। नेपाल धितोपत्र बोर्डले साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली बिहिबारदेखि लागू हुने गरी जारी गरेको छ। बोर्डले नियमावलीको आवश्यक कार्यान्वयनका लागि नेपाल स्टक एक्सचेन्ज लिमिटेड तथा सीडीएस एन्ड क्लियरिङलाई समेत पत्राचार गरेको छ। यस्ता संस्थामा अधिकतम 25 करोड रुपैयाँभन्दा बढी पुँजी हुन नपाउने का व्यवस्था नियमावलीमा छ। यस्ता कम्पनीको चोक्ता पुँजी बढीमा 25 करोड रुपैयाँ हुने र चोक्ता पुँजीको 30 देखि 49% प्राथमिक सेयर जारी गर्न पाउने व्यवस्था गरिएको छ। कम पुँजी भएका संस्थालाई पुँजी बजारमा बेग्लै प्रावधान राखेर भित्र्याउन लागि हो। यस्ता संस्थाले जारी गर्ने प्रारम्भिक निष्कासन आइपिओमा कम्तीमा पनि 500 कित्ताका लागि आवेदन दिनुपर्नेछ। सार्वजनिक निष्कासनको सेयर खरिदका लागि दरखास्त दिन सकिने अधिकतम सीमा भने आइपिओ निष्कासनको विवरण पत्रमा उल्लेख भए बमोजिम हुने जारी नियमावलीमा उल्लेख छ। लामो समय दुईवटा मन्त्रालयमा रोकिएको नियमावली मन्त्री परिषदबाट स्वीकृत भएपछि बोर्डले बिहिबारदेखि कार्यान्वयनमा ल्याएको हो। अबको पालो कृषि खबर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले यस वर्ष बाँकेका किसानहरूसँग 32,000 क्विन्टल भन्दा बढी धान खरिद गरेको छ। गत कार्तिक 20 गतेबाट किसानका धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले 2 महिनाको अवधिमा 32,026.08 क्विन्टल धान खरिद गरिसकेको जनाएको छ। अब यस वर्ष बाँकेमा धान खरिद कार्य लगभग अन्त्य भएको कार्यालयले जनाएको छ। पुस 19 गतेपछि धान बिक्रीका लागि किसानहरू आउन छाडेको पनि कार्यालयले जनाएको छ। बाँकेका किसानहरू पछिल्लो समयमा मोटाभन्दा मध्यम धान उत्पादनतर्फ आकर्षित भएको पनि कार्यालयले जनाएको छ। यस वर्ष सरकारले तोकेको समर्थन मूल्य मोटा धान प्रति क्विन्टल 3,410 रुपैयाँ 51 पैसा र मध्यम धान प्रति क्विन्टल 3,580 रुपैयाँ 62 पैसामा खरिद गरिएको कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संसदलाई प्रभावकारी बनाउन प्रमुख चार दल सहमत, विधेयक छिटो छरितो तरिकाले कानुन निर्माणको तहमा पुर्याइने।
बाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल।
बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालन गर्ने तयारी भइरहेको प्रधानमन्त्री ओलीको भनाई, ऊर्जा बिक्रीको चिन्ता नगर्न आह्वान। राष्ट्रपति पौडेलद्वारा निर्माणाधीन काठमाडौँ तराई द्रुतमार्गको निरीक्षण भइरहेका काम कारबाही र प्रगतिबारे लिए जानकारी।
र खोखो विश्वकपको पुरुषतर्फ सेमी फाइनल प्रवेशका लागि आज नेपाल बङ्गलादेशसँग भिड्दै महिला टोलीले साँझ इरानसँग खेल्ने। अबको पालो खास खास खबर। गृहमन्त्री रमेश लेखकले अहिलेको अध्यादेश प्रतिस्थापन गर्ने कानुन बन्दा गैरआवासीय नेपालीलाई नेपालमा आवत जावत तथा बसोबास गर्दा भिसा नचाहिने कानुन बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। गैरआवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसी नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटमा लेखकले सरकारले गैरआवासीय नेपालीलाई निराश नबनाउने बताएका हुन्। एमालेबाट निष्कासित भएपछि पहिलो पटक गृह प्रदेश सुदूरपश्चिम आएका भीम रावल शुक्रबार धनगढी विमानस्थलमा पुग्दा भेला भएका कार्यकर्ताहरूले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। एमालेमा पूर्व उपाध्यक्ष समेत रहेका रावललाई एमाले निष्कासन गरेपछि उनी मातृभूमि जागरण अभियान नेपाल मार्फत नयाँ पार्टी गठनको तयारीमा कैलाली पुगेका हुन्। सिन्धुलीमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। काठमाडौँबाट जनकपुर जाँदै गरेको बा 3 ख 8445 नम्बरको माइक्रो सुनकोशी गाउँपालिका 6 कानडुङ्ग्रेमा दुर्घटना हुँदा जनकपुर 10 का निर्मल गुप्ताको मृत्यु भएको हो। पोखराको सूर्यदर्शन सहकारी प्रकरणका प्रतिवादी रासोपा सभापति रवि लामिछाने हिरासतभित्र सुतिरहेको तस्बिर खिचेको आरोपमा पक्राउ परेका डाक्टर निकोलस भूषाललाई आज अदालत पेश गरिँदैछ। उनलाई प्रहरीले साइबर अपराधको कसुरमा बिहिबार पक्राउ गरेको हो। यसअघि पनि उनी पुस 7 गते पक्राउ परेका थिए। अमेरिकी डलरको मूल्यमा आज पनि नयाँ कीर्तिमान कायम भएको छ। लगातार उकालो लागेको अमेरिकी डलरमा आज पनि वृद्धि भएको हो। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 19 पैसा र बिक्री दर 138 रुपैयाँ 79 पैसा कायम भएको छ। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 1300 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,57,900 रुपैयाँमा कारोबार भइरहेको छ भने त्यसैगरी चाँदी प्रति तोला 10 रुपैयाँले बढेर 1890 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले प्रहरीका कार्यालय र उच्च अधिकारीहरूको नाम तथा दर्जा समेत प्रयोग गर्दै विभिन्न व्यक्तिलाई चेतावनी सहितका इमेलहरू गरिरहेको प्रति सचेत हुन आग्रह गरेको छ। साइबर ब्युरो लगायत अरू प्रहरी कार्यालयबाट पठाइएका भनिएका यस्ता मेलहरू होक्स अर्थात् भ्रामक भएको भन्दै कुनै प्रतिक्रिया नदिन पनि आग्रह गरेको हो। सरकारले अध्यादेश मार्फत योगदानमा आधारित निवृत्त भरण पेन्सन योजनामा समावेश गरेको प्रति नेपाल शिक्षक महासंघले आपत्ति जनाएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विज्ञप्ति जारी गर्दै विद्यालय शिक्षा ऐन मार्फत सम्बोधन हुनुपर्नेमा शिक्षकको भावना र आन्दोलनको मर्म विपरीत अध्यादेश आएको महासंघको भनाइ छ। चीनमा अघिल्लो वर्ष सन् 2024 बजारमा पहिलो स्थानमा रहेको एप्पल 15% हिस्सासहित तेस्रो स्थानमा झरेको छ। चीनको स्थानीय बजारमा एप्पललाई पछि पार्दै हुवावेले 16% र भिभोले 17% बजार हिस्सा ओगटेको तथ्याङ्कमा उल्लेख छ। स्पेनिस कोपा डेल रेमा रियल मड्रिडले सेल्टा भिगोलाई 5-2 गोलले पराजित गरेको छ। रियलका लागि एन्ड्रिकले लुई तथा दुई तथा केलियन एम्बाप्पे, भिनियस जुनियर र फेड्रिगो भालभार्डेले समान एक एक गोल गरे। सेल्टा भिगोको लागि बाम्बा र एल्सोनले गोल गरे। अबको पालो एभिन्युज एट मौसम।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। तराईका विभिन्न ठाउँमा आज पनि हुस्सु लागेको छ। आज कोशी, मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2-5 डिग्री सेल्सियस बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।